सहुलियतपूर्ण ऋण लिन सकिने विकल्पसहित बीआरआई नेपालमा दोस्रो चरणमा प्रवेश, कार्यान्वयनमा जटिलता आउन सक्ने जोखिम कायमै, चीनसँग ऋणका लागि सम्झौता नभएको प्रधानमन्त्री ओलीको प्रष्टीकरण। वाइड बडी जहाज खरिद प्रक्रियामा 1 अर्ब 47 करोड रुपैयाँको भ्रष्टाचार भएको विशेष अदालतको ठहर। तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, महाप्रबन्धक सुगत रत्न कंसकार सहित 4 नेपाली र 7 विदेशीलाई कैद र जरिवानाको फैसला। प्यालेस्टिनी लडाकु समूह हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशी सकुशल रहेको इजरायलको भनाई, सकुशल छिट्टै फर्कने विश्वास। पाकिस्तानी अदालतद्वारा पूर्व प्रधानमन्त्री इमरान खानकी श्रीमती बुसरा बीबीलाई घुस प्रकरणमा पुनः पक्राउ पुर्जी जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टटनह्याम बर्नमाउथसँग पराजित, फुलह्यामले ब्राइटनलाई 3-1 हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा बीआरआई कार्यान्वयनका लागि दुई देशबीच सहमति भएपछि विभिन्न कोणबाट व्याख्या र विश्लेषण हुन थालेको छ। सहुलियतपूर्ण ऋण लिन सकिने विकल्प खुला राख्दै हस्ताक्षर भएको बीआरआई सम्बन्धी फ्रेमवर्क कार्यान्वयनमा जटिलता आउन सक्ने टिप्पणी भएका छन्। त्यस्तै सो फ्रेमवर्कलाई सत्तारूढ कंग्रेस र एमाले कसरी परिभाषित गर्छन् भन्ने चासो देखिएको छ। प्रक्रियागत रूपमा हेर्ने हो भने बीआरआई कार्यान्वयनका लागि प्रस्तावित 10वटा परियोजना अघि बढाउन छुट्टा छुट्टै सम्झौता गर्नुपर्नेछ भने चीनले ऋण वा अनुदान मध्ये कुनलाई प्राथमिकता दिन्छ त्यो समेत निक्र्योल हुन बाँकी छ। त्यसैले नेपालमा बीआरआई दोस्रो चरणमा प्रवेश गरे पनि कार्यान्वयनमा भने आशंका देखिएको हो।
प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा बढी प्राथमिकता दिइएको बीआरआई कार्यान्वयनका लागि फ्रेमवर्कमा बुधबार सम्झौता भएको हो। सत्तारूढ कंग्रेस र एमाले बीच भएको सहमति अनुसार ग्रान्ट फाइनान्सिङ समेटिएको मस्यौदालाई चीनले अस्वीकार गरेपछि एड असिस्टेन्स फाइनान्सिङ शब्दावली राखी दुई मुलुकबीच हस्ताक्षर भएको हो। बीआरआई फ्रेमवर्कभित्र नयाँ र पुराना गरी विभिन्न 10 परियोजनाको नाम प्रस्ताव गरिएको छ। यद्यपि प्रस्ताव गरिएका आयोजना ऋणमा बन्ने कि अनुदानमा भन्ने विषयमा अन्यल कायमै छ र अहिले बहसमा सबैभन्दा बढी यही विषय देखिन थालेको छ। प्रधानमन्त्री ओलीले चीनसँग गरेको सहमतिलाई कतिपयले आर्थिक र कूटनीतिक भन्दा पनि राजनीतिक लाभका रूपमा व्याख्या गरेका छन्, किनकि सत्तारूढ कंग्रेससँग भएको सहमतिलाई पूर्ण रूपले अङ्गीकार गर्न नसकिएको फ्रेमवर्कले बीआरआई कार्यान्वयनमा अन्यल हटाउन नसकेको विज्ञहरूको टिप्पणी छ। अर्थविद केशव आचार्य सम्झौतामा प्रयोग गरिएको शब्दावलीको व्याख्या गर्दै भन्छन्,
एड फाइनेन्सिङ भनेको चाहिँ त्यो सहयोगको ऋण पनि हो, अनुदान पनि हो, हैन? ऋण वा अनुदान र ऋण र अनुदान दुइटै हो। अब ग्रान्ट भनेको चाहिँ अब त्यो सित्तैमा हो।
बीआरआई फ्रेमवर्कभित्र राखिएका 10 परियोजना मध्ये अधिकांश यसअघि नै सम्झौता भइसकेका आयोजना हुन्। टोखा छहरे सुरुङ मार्ग 2076 सालमा चिनिया राष्ट्रपति सी चिनपिङको नेपाल भ्रमणका क्रममा अनुदानमा बनाउने सहमति भएको थियो। हिल्सा सिमीकोट सडक आयोजनाको सम्भाव्यता अध्ययनका लागि चीनसँग गत भदौमा नै सम्झौता भइसकेको छ। मोरङको रानीदेखि विराटनगर हुँदै सङ्खुवासभाको खाँदबारीसम्म बन्न लागेको 345 किलोमिटर सडकको मुख्य खण्ड किमाथाङका खाँदबारी जोड्ने मार्ग निर्माणाधीन अवस्थामा छ। यस्तै जिलोङ केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि 2075मा चिनिया कम्पनीले पूर्व सम्भाव्यता अध्ययन गरी सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। जेलोङ रसुवागढी चिलिमे 220 केबी प्रसारण लाइन पनि प्रधानमन्त्री ओलीकै अघिल्लो भ्रमणका क्रममा सम्झौता भएको परियोजना हो। यस्तै मदन भण्डारी प्राविधिक विश्वविद्यालय पनि राष्ट्रपति सीको नेपाल भ्रमणका क्रममा अघि बढाउने सहमति भएको थियो। झापाको दमकमा बन्ने नेपाल चीन औद्योगिक पार्क पनि चीनको Lhasa economic and development zone Jinping कम्पनीलाई लगानी गर्न सरकारले स्वीकृति दिइसकेको छ। डडेलधुरा स्थित अमरगढी सिटी हल, काठमाडौँको साइन्टिफिक सेन्टर र साइन्स म्युजियम एवं Jhapa sports and athletics complex भने बीआरआई फ्रेमवर्कभित्र परेका नयाँ आयोजना हुन्। यसरी नयाँ र पुराना आयोजना समिति तयार पारिएको बीआरआई फ्रेमवर्कको लगानी ढाँचाबारे सत्तारूढ एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली भन्छन्,
हामीले जुन कुनै परियोजना दात्री संस्थाहरूको सहयोगमा बनाउने भनेर भन्यौँ भने हामीले लिस्ट त अगाडि सार्छौँ, त्यसका लागि चाहिँ चाहिने पर्याप्त तयारी हाम्रो आफ्नै पनि भइरहेको हुँदैन। हामीले आफ्नो कमजोरीलाई पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरि यो फ्रेमवर्कमा हामीले जुन एउटा एड एसिस्टेड फाइनेन्सिङ मोडलको कुरा गरेका छौँ, मूलत सहयोग र अरू पनि ढाँचाहरू, वित्तीय सहयोगका अरू पनि ढाँचाहरू प्रत्येक परियोजनाको बारेमा छुट्टा छुट्टै कार्यान्वयन सम्झौता गर्छौँ। सबै कुराहरू चीनबाट हामीले अपेक्षा गर्नु पनि सक्दैनौँ होला र नेपाल त्यस्तो पनि हुनु हुँदैन कि आत्मविश्वास नै नभएको हामीले कुनै ठाउँमा सहुलियतपूर्ण ऋण
यी आयोजनामा तपाईँहरू सहुलियतपूर्ण ऋणका लागि पनि तयार हुनुहुन्छ होइन?
त्यसमा परिआउँदा जानुपर्छ।
पूर्व परराष्ट्र मन्त्री ज्ञवालीका अनुसार नेपालले आवश्यकता हेरी सहुलियत ऋणका लागि पनि तयार हुने गरी एड असिस्टेन्स फाइनेन्सिङको सम्झौतामा हस्ताक्षर भएको हो। परराष्ट्र क्षेत्रका कतिपय जानकारहरू प्रधानमन्त्री ओलीले गरेको पछिल्लो सम्झौता सन् 2017मा भएको सम्झौताभन्दा फरक नभएको र कार्यान्वयनको पाटो अन्यलकै क्रममा रहेको तर्क गर्छन्। कंग्रेस र माओवादीको सत्ता समीकरण हुँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतको पालामा भएको बीआरआई सम्झौतालाई रिन्यू गरिएको अर्थमा बेजिङमा बुधबार भएको सम्झौतालाई बुझ्न सकिने परराष्ट्र मामिलाका जानकार डाक्टर उद्धव प्याकुरेलले बताए।
पहिला जुन कंग्रेस माओवादी सहकार्यको सरकार भएको बेला र एमाले नि आपत्ति नजनाएको बेलाको जुन बीआरआईको फ्रेमवर्क छ त्यही फ्रेमवर्क सरह नै हो र त्यसमा पछि केपी शर्मा ओलीको सरकारको नेतृत्वले 36बाट घटाउँदै 9मा जुन परियोजना प्रस्ताव गरेको थियो त्यही लेभलको हो भने यसको एउटा सन्दर्भ हुन्छ होला होइन। मलाई लाग्छ त्योभन्दा अगाडि बढिसकेको चाहिँ होइन। त्यो भने चाहिँ हामी 2017 2018 को स्थितिमा छौँ। बीआरआईको सन्दर्भमा प्रिन्सिपल्ली नेपालको डिसएग्रिमेन्ट छैन, तर कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्नेमा चाहिँ नेपालमा छलफल भइरहेको छ भन्ने स्टेजमा छ भने त्यो चाहिँ सत्तारूढ नेपाली काङ्ग्रेसको सहमतिको दस्तावेज हुन सक्ने अवस्था चाहिँ बुझ्न सकिन्छ।
कंग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाकै महत्त्वपूर्ण पहल भएको फ्रेमवर्क सहमतिलाई सत्तारूढ नेपाली कंग्रेसले कसरी लिन्छ भन्ने चासो देखिएको छ। सो विषयमा सत्तारूढ कंग्रेसका तर्फबाट औपचारिक धारणा सार्वजनिक भएको छैन। तर पूर्व परराष्ट्र मन्त्री समेत रहेका कंग्रेस नेता एनपी साउद भने गठबन्धनमा भएको सहमतिभन्दा एक कदम अघि बढेर बीआरआई सम्झौता भएको र भू राजनीतिक जोखिमबारे संवेदनशील हुनुपर्ने बताउँछन्।
जुन सहमति सत्तारूढ दलका बीचमा भएको थियो त्यसबाट यो डिपार्चर देखिन्छ। बीआरआई चिनिया पक्षले भने जस्तै ऋण सुरक्षा जस्ता विविध स्ट्रक्चरहरूको, विविध इनिसिएटिभहरूको फ्रेमवर्क हो। त्यसकारण यसमा जोडिँदा भू राजनैतिक द्वन्द्वहरू सतहमा आउन सक्दछन्। अब म्यानेज गर्ने बारेमा त अब सरकारको आफ्नो रणनीतिहरू होला, तर कूटनैतिक दृष्टिकोणले यो प्रतिक्रियात्मक कारवाही जस्तो नदेखियोस् भनेर संवेदनशील हुन जरुरी छ।
प्रधानमन्त्रीको भ्रमणका क्रममा भएको सम्झौता नेपाल र चीन बीचको सहकार्य र लगानीको ढोका खोल्नमा भने सफल भएको छ। बीआरआई फ्रेमवर्क नेपालको हकमा लागू गर्दा सहुलियत ऋण कि अनुदान भन्ने भ्रम चिर्न अझै केही समय लाग्ने विज्ञहरूको बुझाइ छ। त्यसमाथि भू राजनीतिको प्रभाव र दबाव त छँदैछन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईका लागि चीनसँग ऋण सम्बन्धी कुनै सम्झौता नभएको बताउनु भएको छ। चीनको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किएपछि काठमाडौँ विमानस्थलमा सञ्चारकर्मीसँग हिजो कुराकानी गर्दै प्रधानमन्त्री ओलीले ऋणको विषय अब उठाउन नपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गर्यौं। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौं। अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी?
गत सोमबार बेजिङ गएका प्रधानमन्त्री ओली हिजो स्वदेश फर्कनु भएको हो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङ, समकक्षी चिनिया प्रधानमन्त्री ली छ्याङ लगायत चिनिया उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्नुभएको थियो। ती भेटहरूमा नेपाललाई लाभ हुने गरी मित्रता अघि बढाउने विषयमा कुराकानी भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रता अरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो।
सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै प्रधानमन्त्री ओलीले अब दक्षिणी छिमेकी भारतको समेत भ्रमणको तयारी गर्नुपर्ने बताउनुभयो। आफ्नो चीन भ्रमणलाई अर्को देशसँगको सम्बन्धसँग जोडेर हेर्न नमिल्ने उहाँको भनाइ छ।
नेपाल वायु सेवा निगमका लागि 8 वर्षअघि दुईवटा वाइड बडी जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ भ्रष्टाचार भएको विशेष अदालतले ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीशहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष, महाप्रबन्धक सहित 4 जनालाई कैद सजाय तोकेको छ। खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीका प्रतिनिधिहरू पनि दोषी ठहर भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइड बडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपैयाँ भ्रष्टाचार भएको दावीसहित गत चैत 22मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भ्रष्टाचार रकममा अख्तियारको दावीलाई विशेषले सदर गरे पनि अभियोग लगाएका मध्ये निगमका अध्यक्षसहित 4 नेपाली र खरिदमा संलग्न विभिन्न कम्पनीका 7 विदेशीलाई मात्रै दोषी ठहर गरेको हो। भ्रष्टाचार ठहर भएको रकम कसुरदारबाट दामाशाहीले असुल उपर हुने विशेषले सार्वजनिक गरेको संक्षिप्त फैसलामा उल्लेख छ। फैसला अनुसार निगमका तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, महाप्रबन्धक सुगत रत्न कंसाकार तथा सञ्चालक समिति सदस्यद्वय बुद्धिसागर लामिछाने र शिशिर कुमार ढुङ्गाना दोषी देखिएका छन्। कंसाकारलाई कसुर गरेबापत 2 वर्ष 6 महिना कैद सजाय हुने फैसलामा उल्लेख छ। उच्च पदमा रहँदा गरेको भ्रष्टाचारमा थप सजाय हुने कानुनी व्यवस्था अनुसार विशेषले कंसाकारलाई थप 3 महिना कैद तोकेको छ। उनलाई 12 करोड 25 लाख 90 हजार रुपियाँ बिग्यो र त्यति नै जरिवाना तिराउने फैसला छ। भ्रष्टाचार हुँदा पर्यटन सचिव एवं निगमका अध्यक्ष रहेका अधिकारीलाई 1 वर्ष 6 महिना कैद सजाय सुनाइएको छ। उनलाई पनि उच्च पदस्थ भएर भ्रष्टाचार गरेकोमा थप 3 महिना सजाय तोकिएको छ। सचिवद्वय ढुङ्गाना र लामिछानेलाई भने विशेषले जनही 1 वर्ष 6 महिना सजाय हुने फैसलामा उल्लेख छ। बिगो र जरिवाना भने उनीहरूलाई कंसाकारको जति नै हुने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्यालेस्टाइनी लडाकु समूह हमासले 14 महिना अघि इजरायलमाथि आक्रमणका क्रममा बन्धक बनाएका कञ्चनपुरका विपिन जोशी गाजा पट्टीमा रहेको सूचना इजरायल सरकारले प्राप्त गरेको छ। यो सूचना सुनाउँदै इजरायलका लागि नेपाली राजदूत समोलिक ए वासले जोशी चाँडै नेपाल फर्कने आशा व्यक्त गर्नुभएको छ। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका जोशीलाई हमासले 2023 अक्टोबर 7मा अल्मोनिम किबुजबाट बन्धक बनाएको थियो। त्यसयता उनको अवस्था अज्ञात रहेको थियो। काठमाडौँमा हिजो कूटनीतिक पत्रकारसँगको भेटमा नवनियुक्त राजदूत बासले भने, उनी जीवितै छन्, यो सत्य हो। उनलाई गाजापट्टिको कुनै स्थानमा राखिएको सूचना पाएका छौं। जोशी जीवित रहेको सूचना अरबी मुलुकहरूको स्रोतबाट प्राप्त भएको उहाँको भनाइ छ। गाजापट्टीसँग जोडिएको इजरायलको दक्षिणी भेगमा गत वर्षको अक्टोबर 7मा आक्रमण गरेर हमासले जोशीसहित विभिन्न मुलुकका करिब 250 जनालाई बन्धक बनाएर लगेको थियो। आक्रमणमा जोशीसँगै अलुमिम किबुजमा लुकेर बसेका अन्य 10 नेपाली विद्यार्थी भने मारिएका थिए। बन्धकमध्ये 117 जनालाई हमासले मुक्त गरिसकेको छ। तीमध्ये धेरैजसो मानवीय सहायताका लागि दुई पटक युद्धविराम हुँदा मुक्त भएका छन्। मुक्त भएकामा अधिकांश वृद्ध वृद्धा र बालबालिका रहेका छन्।
मानव तस्करीको गिरोहसँग मिली किर्ते परिचय पत्र समेत बनाइदिएर 3 युवालाई आफूसँगै जापान पुर्याएका कोशी प्रदेशका तत्कालीन कानून मन्त्री लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिलको कार्यालयको निर्णय खारेज गरिपाउँ भनी परेको रिटलाई सर्वोच्च प्रशासनले गरेको दरपीठ विरुद्ध परेको निवेदन हिजो सर्वोच्चमै दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मङ्सिर 15मा सरकारी वकिलको कार्यालयको अधिकारीलाई उन्मुक्ति दिने निर्णय बदर गरी मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। तर सर्वोच्च प्रशासनले सो रिट निवेदनलाई दरपीठ गरिदिएको थियो। रिट दरपीठ गर्ने सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता त्रिपाठीले इजलासमा दिएको निवेदन दर्ता भएर आइतबारका लागि सुनवाई हुने गरी पेशी चढेको छ। कसैलाई मुद्दा लगाउने वा नलगाउने भन्ने निर्णय सरकारी वकिलले तजबिजका आधारमा गर्न सक्दैनन् भन्ने नजिर यसअघि नै बनेको र न्याय पाउने हकबाट वञ्चित गर्न कसैलाई पनि नमिल्ने भएको हुनाले रिट दरपीठ गर्ने अधिकार सर्वोच्च प्रशासनलाई नभएको भन्दै मानव तस्करीमा संलग्न भएको प्रमाण सहित फेला परेका मन्त्रीलाई उन्मुक्ति दिने काम गर्न नमिल्ने हुनाले दरपीठ आदेश खारेज गरी रिट निवेदन दर्ता हुनुपर्ने त्रिपाठीको माग थियो। दरपीठको आदेश विरुद्धको निवेदनमा उहाँले लेख्नु भएको छ, न्यायको हक प्रत्येक नागरिकको आधारभूत हक हो, यसलाई कुनै पनि अवस्थामा कुण्ठित गर्न पाइँदैन। यो मुद्दा व्यापक अर्थमा विधिको शासनसँग सम्बन्धित मुद्दा हो, यसको दर्ता अस्वीकार गर्न मिल्दैन। सुन्तली धामीदेखि अफताब आलमसम्मको मुद्दामा कसैलाई मुद्दा लगाउने वा नलगाउने भन्ने निर्णय सरकारी वकिलले तजबिजका आधारमा गर्न सक्दैनन् भन्ने नजिर यसअघि नै बनेको अवस्था छँदाछँदै त्यसलाई अनदेखा गरेर काठमाडौँ जिल्ला न्यायाधिवक्ताको कार्यालयले गत कार्तिक 10मा अधिकारीलाई उन्मुक्ति दिएको थियो।
आफ्नो मनमौजी कार्यशैलीका विषयमा समाचार लेख्ने पत्रकारलाई फेसबुक मार्फत धम्की दिएर आलोचना खेपिरहेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ प्रहरी र अदालत विरुद्ध पनि खनिनु भएको छ। धरानमा हिजो पत्रकार सम्मेलन गरेर उहाँले पत्रकारलाई दिएको धम्कीको बचाउ गर्दै आफूले बेथिति अन्त्य गर्न खोज्दा प्रहरी र अदालतको साथ नपाएको बताउनु भएको हो। पत्रकार गोपाल दाहालले खोज पत्रकारिता केन्द्रका लागि मेयर साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान शीर्षकमा समाचार लेख्नु भएको थियो। त्यसपछि साम्पाङले बुधबार सामाजिक सञ्जालमा दाहाल र पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राईको नामै तोकेर धम्की दिनुभएको थियो। पत्रकार सम्मेलनमा साम्पाङले पूर्वाग्रह राखेर समाचार लेखेको आरोप पत्रकारमाथि लगाउनु भएको छ। आफूले व्यथिति नमचाएको उहाँको दावी छ।
विद्युत प्राधिकरणको मुख्य कार्यालयमा ऊर्जा मन्त्री दीपक खड्काले खोलेको कार्यकक्षप्रति प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले आपत्ति जनाएको छ। मन्त्री खड्काले प्राधिकरणमा कार्यकक्ष स्थापना गरेर निगरानी र नियन्त्रण बढाउन थालेपछि माओवादी केन्द्रले आपत्ति जनाएको हो। ललितपुरको खुमलटार स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवासमा हिजो बसेको पदाधिकारी बैठकले मन्त्रीले इतिहासमै नभएको प्राधिकरणमा कार्यकक्ष खोलेर बस्ने काम गरेको ठहर गरेको छ। सरकारले बिचौलिया र भ्रष्टाचारीलाई जोगाउने काम गरेको भन्दै माओवादी केन्द्रले त्यसको विरोधमा व्यवस्थित खबरदारी सभा गर्ने पार्टी प्रवक्ता एवं उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताउनुभयो। हालै सम्पन्न स्थानीय तह उपनिर्वाचनको मत परिणामबाट पार्टीले उत्साहजनक सफलता हासिल गरेको जनाउँदै माओवादी केन्द्रले सरकार विरुद्ध पालिका स्तरमै खबरदारी सभा गर्न केन्द्रीय नेताहरूलाई खटाउने निर्णय गरेको छ।
हेटौडा उपमहानगरपालिका 5 भैरव रोड स्थित नेपाल विद्युत प्राधिकरणको जिन्सी शाखाबाट करिब 7 करोड रुपैयाँ बराबरको सामान हराएको पाइएको छ। हेटौडाको जिन्सी शाखाका तत्कालीन प्रमुख बुद्ध कुमार कार्कीले वर्तमान प्रमुख रमेश पराजुलीलाई सामान बुझाउने क्रममा अभिलेख अनुसारका सामान नपाइएपछि सामान हराएको घटना सार्वजनिक भएको हो। एक दशकभन्दा लामो समय कार्कीले जिन्सी शाखाको प्रमुख भएर काम गर्नुभएको थियो। जिन्सी शाखाबाट उहाँलाई हटाएर रमेश पराजुलीलाई प्रमुख बनाएपछि सामानहरू बुझाउने क्रममा अभिलेखमा सामान देखिने तर यथार्थमा सामान नभेटिएपछि 18 महिना अघि प्राधिकरणले छानबिन समिति गठन गरेको थियो। सो समितिले स्थलगत अध्ययन गरी 2 साता अघि प्राधिकरणलाई बुझाएको प्रतिवेदनमा इन्सुलेटर, पीसीबी केबलसहित 7 करोड रुपैयाँ मूल्य बराबरको सामान हराएको उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कतारमा सन् 2022मा भएको विश्वकप फुटबलको विरासत लिगेसी कोषले कतारको विश्वकप पूर्वाधार बनाउने क्रममा न्यून ज्याला पाएका तथा घाइते र मृत्यु भएका आप्रवासी श्रमिकका परिवारलाई क्षतिपूर्ति प्रदान नगरी अन्य क्षेत्रमा खर्च गर्ने गरी $50 मिलियन सहयोग गर्ने घोषणाको अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले आलोचना गरेका छन्। 2010देखि 2022सम्म कतारमा विश्वकप सम्बद्ध पूर्वाधार बनाउने क्रममा ज्यान गुमाएका 2000 नेपालीका परिवार कतारबाट क्षतिपूर्ति पाउने पर्खाइमा छन्। मङ्सिर 12मा फिफा र कतारले 2022को विश्वकप फुटबलको लिगेसी कोषबाट शरणार्थी, व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा, शिक्षा र फुटबल विकासका लागि भन्दै विश्व स्वास्थ्य सङ्गठन WHO, विश्व व्यापार सङ्गठन WTO र शरणार्थीका लागि उच्च आयुक्त UNHCRलाई $50 मिलियन दिने सम्झौता गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको अदालतले पूर्व प्रधानमन्त्री इमरान खानकी श्रीमती बुशरा बीबीलाई घुस प्रकरणमा पक्राउ पर्ची जारी गरेको छ। इमरान खान सत्तामा रहेको समय सन् 2018 देखि 2022को अवधिमा पाएको उपहार अवैध रूपमा बेचेको आरोपमा बुशरा बीबीलाई यसअघि 9 महिना कारागारमा राखिएको थियो। जेलबाट धरोटीमा निस्किएको 2 महिनापछि उनलाई अदालतले पक्राउ पर्ची जारी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। पूर्व प्रधानमन्त्री खान र श्रीमती बीबीले 14 करोड बराबरको सरकारी उपहार बेचेको आरोपमा मुद्दा खेप्दै आएका थिए। पूर्व प्रधानमन्त्री खान हाल जेलमा रहेका छन्। उनको रिहाईलाई दबाव स्वरूप श्रीमती बीबीले हजारौं समर्थकलाई प्रदर्शनमा उतारेकी थिइन्। अदालतबाट बीबीलाई पक्राउ पर्ची जारी भएसँगै पाकिस्तानको भ्रष्टाचार विरोधी निकाय राष्ट्रिय जवाबदेहिता ब्युरोले उनलाई पक्राउ गर्ने तयारी गरेको जनाइएको छ। पूर्व प्रधानमन्त्री खान र उनकी श्रीमती बीबीले भने सरकारी उपहार बेचेको आरोपको खण्डन गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। डिफेन्डर डिन हुइजसेनको निर्णायक गोलमा बोर्नमाउथले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामलाई पराजित गरेको छ। घरेलु मैदान भाइटालिटी स्टेडियममा गैराती भएको खेलमा बोर्नमाउथले पाहुना टोली टोटनह्यामलाई 1-0 गोलले पराजित गरेको हो। खेलको 17औं मिनटमा हुइजसेनले गरेको एक मात्र गोल घरेलु टोलीका जितका लागि पर्याप्त भयो। यो जितपछि बोर्नमाउथ अङ्क तालिकाको 9औं स्थानमा उक्लिएको छ। बोर्नमाउथको 14 खेलबाट 21 अङ्क भएको छ। समान 14 खेल खेलेको टोटनह्याम भने 20 अङ्कका साथ तालिकाको 10औं स्थानमा रह्यो। यस्तै प्रिमियर लिगको अर्को खेलमा फुलह्यामले ब्राइटनलाई पराजित गरेको छ। घरेलु मैदान क्रेभन कोटेजमा गैराती भएको खेलमा फुलह्यामले पाहुना टोली ब्राइटनलाई 3-1 गोल अन्तरले हराएको हो। घरेलु टोलीको जितमा एलेक्स इबोबीले 2 गोल गरे, 1 गोल भने फुलह्यामले उपचार स्वरूप पाएको थियो। इबोबीले खेलको चौथो र 27औं मिनटमा गोल गरेका थिए। ब्राइटनका कार्लोस बालेबाले 56औं मिनटमा गोल गर्दै खेललाई 2-1 को स्थितिमा ल्याए, तर 79औं मिनटमा म्याट ओरिलीले आत्मघाती गोल गरे। यो नतिजापछि फुलह्याम अङ्क तालिकाको छैठौं स्थानमा उक्लिएको छ। फुलह्यामको 14 खेलबाट 22 अङ्क भएको छ। पाँचौं स्थानमा रहेको ब्राइटनको 23 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:41 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ।
हवस् त, यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।